नमस्कार, हिट नेपालको चियो चर्चामा स्वागत गर्छु। म विजय आवाज। दर्शकवृन्द, नेपाली फिल्म क्षेत्रमा फिल्म घोषणाको लहर छ र यो लहरमा कतिजना मानिसहरू फस्ने हुन्, कतिहरू उम्किने हुन् हेर्न बाँकी छ। तर तपाईँलाई थाहा छ, घोषणा भएका सबै सिनेमा त बन्दैनन्। यहाँ त कोही निर्मातालाई थमथमाउनको लागि, कोही निर्मातालाई जोगाइराख्नको लागि, अडाइराख्नको लागि, निर्माता नभागोस् भन्नको लागि पनि धेरै फिल्महरू घोषणा हुन्छन् र घोषणा भएका अधिकांश सिनेमाहरू 5 तारेमा पार्टी गरेर वा एनाउन्समेन्ट सेरेमनी गरेर वा मिडियामा समाचार ल्याउनको लागि मात्र पनि घोषणा हुन्छन्। यहाँसम्म यतिसम्म हुँदो रहेछ कि केही फिल्महरू त आफ्नो ब्रान्डको प्रमोसन गर्नको लागि फलानो ब्रान्डले, फलानो पहिरनको ब्रान्डले वा कसले फिल्म बनाउँदैछ भनेर घोषणा गरिदियो, त्यसपछि त्यो पहिरनको ब्रान्डिङ भयो, त्यसपछि फिल्म पनि बनेन। यस्तो पनि हुँदो रहेछ। कतिपय सिनेमाहरू एउटा उद्देश्यको लागि बन्छन्, कतिपय सिनेमाहरू विदेशमा छायाङ्कन गरौँ, दुई चारजना मान्छे लगिहालौँ भन्ने सोच बनाएर पनि घोषणा गरिन्छ, तर ती फिल्महरू पनि बन्दैनन्। भनेपछि यावत कुराहरू हेर्दाखेरि हामीले ओहो, नेपाली फिल्ममा कति धेरै सिनेमा बन्न लागेका, कति धेरै नेपाली सिनेमा घोषणा भएका भनेर आत्तिनु पर्न पनि जरुरी छैन, किनकि घोषणा भएका सबै सिनेमा बनिदिने हो भने त यहाँ के के हुन्थ्यो होला, तर सबै सिनेमा बन्दैनन् दर्शकवृन्द। यहाँ विभिन्न स्वार्थको लागि फिल्महरू घोषणा गर्ने गरिन्छ र त्यसमध्ये नबनेका आधाभन्दा बढी सिनेमा विकास बोर्डमा एउटा पैसा तिरेर दर्ता गर्नु बाहेक कुनै पनि खालको त्यसको उद्देश्य देखिन्न। केहीलाई समाचार मात्र चाहिएको हुन्छ, केहीलाई केही स्वार्थ हुनुपर्छ, केहीलाई चाहिँ विभिन्न खालको कुरा, विभिन्न खालको चर्चा परिचर्चाको लागि फिल्म घोषणा हुन्छन्। र कतिपय निर्देशकहरू चाहिँ फिल्म घोषणा गर्न हतारिएको कारण निर्माता भागिहाल्छ कि समाति राखौँ, फिल्म घोषणा गरेपछि उसले फिल्म बनाइ नै हाल्छ भन्ने सोचका साथ घोषणा गर्छन्। त्यस कारणले गर्दा अहिले धेरै फिल्म घोषणा भए ला सबै बर्बाद हुने भयो, भ्याइ नभ्याइ हुने भयो भनेर आत्तिन जरुरी छैन, किनभने घोषणा भएका सबै सिनेमा बन्छन् भन्ने छैन, तर जति बन्छन् ती राम्रो बनुन् हामीले भन्ने यति मात्रै हो। यति भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, नेपाली कलाकारहरूको अमेरिका जाने लर्को सुरु भएको छ। तपाईँलाई जानकारी गरौँ, आज मात्रै 6 जना कलाकारहरू अमेरिका उडे, जहाँ तपाईँले भुवन केसी, केदार घिमिरे, दिपाश्री निरौला, रिमा विश्वकर्मा, निर्सादेखि आँचल शर्मासम्म पाउनुहुन्छ। अब यो भिडमा नायक अनमोल केसी केही दिन अगाडि सुटुक्कै अमेरिका पुगे। उनी अमेरिका जानुको एउटै कारण छ, 21 तारिकमा अमेरिकामा एउटा अवार्ड सेरेमनी हुँदैछ, त्यसको लागि कलाकारहरूको ठुलो मेला लागिरहेको छ अमेरिकामा। र अमेरिका जाने कलाकारहरूमा नाम चलेका कलाकार छन्, कोही कस्ता छन्, तर अधिकांश तपाईँले हेर्नुभयो भने अहिले नेपालबाट विदेशमा हुने जति पनि अवार्ड छन् ती अवार्डहरू किन र के को उद्देश्यको लागि भइरहेका छन् कसैलाई पनि थाहा छैन। अवार्ड भएका छन्, कलाकारहरू गइरहेका छन्। अब रोचक कुरा के भन्नुहुन्छ भने 2 साता अगाडि मात्रै अमेरिका पुगेर आएका भुवन केसी र उनकी प्रेमिका जिया केसी फेरि अमेरिका उडेछन्। किन भन्नुहुन्छ भने एउटा अवार्डको लागि। भनेपछि भुवन केसी र जिया केसीलाई यो अमेरिका युके भन्ने देश पानी पँधेरो जस्तो छ। कसैले अवार्ड गर्यो, कसैले केही कार्यक्रम गर्यो भने उनीहरू 2 हप्ता 3 हप्ता होस् या 2 दिन होस् गएर आएको फेरि उड्दिहाल्छन्, आनन्द छ। जे होस्, अवार्ड जस्तो हुँदैछ, भव्य होस्, सुखद होस्, नेपाली सिनेमाको पहिचान, नेपाली फिल्मको विस्तार विकासको लागि निकै ठुलो मद्दत पुर्याओस् हामीले भन्ने यति मात्रै हो। अरू कुनै पनि कुराको लागि अवार्ड नहोस्, नेपाली फिल्मको विकासको लागि अवार्ड होस्। तर नेपाली फिल्मका थुप्रै कलाकारहरू अमेरिका उडेका छन्। अनमोल केसी केही दिन अगाडि सुटुक्क अमेरिका उडे, अहिले केही कलाकारहरू हल्ला हल्ला गर्दै अमेरिका उडिरहेका छन्। दर्शकवृन्द, जितु नेपालको कुराकानी गरौँ। उनी यति बेला चलचित्र कारसाङको प्रचारमा दौडिरहेका छन्। पुसको 26 गतेबाट यो सिनेमा रिलिज हुँदैछ र जितु नेपाल कारसाङको प्रचारमा दौडिरहँदाखेरि अर्का नायक दयाङ राई भने कहाँ छन् थाहा छैन, उनी अर्को फिल्मको छायाङ्कनमा छन्। जितु नेपाललाई सम्पूर्ण बोझ सिनेमाको प्रचारको आइपरेको छ। भनेपछि जितु नेपाल फेरि भनिरहेका छन् दयाङ राई छैनन्, उनको पछि लाग्न पाउँदा पनि हामी खुसी छौँ। र रमाइलो कुरा के छ भने पछिल्लो समय नेपाली फिल्मी बजारमा कलाकारको पारिश्रमिक, त्यसमाथि पनि केदार घिमिरे माग्ने बुढाको पारिश्रमिकको चर्चा बढी छ। र केदार घिमिरेले 50-60 लाख रुपियाँ पारिश्रमिक लिएको चर्चा चलिरहँदाखेरि जितु नेपालले उनको प्रशंसा गरे। कुनै बेलामा निकै दुःख गरेर काम गरेका केदार घिमिरे अहिले महँगो कलाकार हुँदा आफूलाई खुसी लागेको पनि बताए। र जितु नेपालले केदार घिमिरेले छक्का पन्जाको टिमभन्दा बाहिर रहेर काम गर्दा पनि आफू खुसी भएको र आफूले सधैँ केदारलाई यही कुरा भन्दै आएको पनि उनले बताए। तर यसो भन्दै गर्दाखेरि कहीँ कहीँ कतै फेरि व्यङ्ग्य पनि दिए, दनक पनि दिए। दनक कसरी दिए भन्नुहुन्छ भने म चाहिँ पारिश्रमिकको कुरा बाहिर आओस् भन्ने चाहन्न, किनकि कुनै पनि कुरा पारिश्रमिक होइन, कला ठुलो हो, उसको कृति ठुलो हो, पारिश्रमिकको हल्ला गर्नुहुन्न, म त्यो चाहन्न भनेर जितु नेपालले भने। एकचोटि जितु नेपालको बाइट तपाईँ यहाँ सुन्नुहोस्।
केदार आज सिनेमा इन्डस्ट्रीको सबैभन्दा महँगो कलाकार स्थापित हुनुभएको छ, यो खुसीको कुरा हो। तर म पर्सनली यो आफ्नो स्वभाव हुन्छ। म चाहिँ आजसम्म मैले कारसाङ लगायत अहिलेसम्म जति पनि सिनेमा खेलेँ, म कहिल्यै पनि म पहिलो शर्त म निर्माता निर्देशकलाई केही मान्छेलाई बाहेक मेरो पारिश्रमिक कसैलाई थाहा नहोस् भन्छु। म कलालाई पारिश्रमिकसँग जाँच्दिनँ, म चाहिँ पर्सनली है, त्यसलाई अब अरूले अरू हिसाबमा लिनुहुन्छ भने, किन मैले गरेको काम मात्रै देखिने हो। भोलि मैले गरेको ज्वाइँ साहबको रोल, मैले गरेको अन्य फिल्मको रोल, छक्का पन्जाहरूको रोल र यो कारसाङको रोल रहने हो। मैले कति पैसा लिएँ त्यो पैसा रहँदैन। त्यस कारण रहने भनेको मेरो कृति हो। हामी कृतिका लागि काम गर्छौँ, स्याटर होइन।
सटायर त होइन नि भन्नु।
मेरो विचार प्रस्तुत गरे।
ल हेर्नुहोस्, जितु नेपालले केदार घिमिरेको प्रशंसा गर्दै गर्दा महँगो पारिश्रमिक लिने र त्यसलाई हल्ला गर्ने, बजारमा चर्चा गर्ने, त्यसलाई एकदमै ठुलो मिडियाबाजी गर्ने कलाकारहरूलाई दनक पनि दिए। त्यो दनकमा केदार घिमिरे पनि परे। तर जितु नेपाल फेरि यसलाई व्यङ्ग्य मान्न तयार छैनन्। तर जे होस्, जितु नेपालले भने आफूलाई कुनै पनि कलाकारको पारिश्रमिकको बारेमा चर्चा गर्नभन्दा पनि त्यो कलाकारको कृतिमा अझ उसले गरेको कामको बारेमा चर्चा होस् र भोलि मरेपछि पनि त्यो कलाकारको पारिश्रमिकभन्दा उसको कामकै चर्चा बढी हुन्छ भनिरहेका छन्। तर अहिले केदार घिमिरेको पारिश्रमिकको चर्चा सर्वाधिक धेरै छ। दर्शकवृन्द, फागुनको 2 गतेबाट एउटा सिनेमा रिलिज हुँदैछ। सिनेमाको नाम हो दुखी आत्मा। दिपेन्द्र लामाको निर्देशनमा तयार भएको यो सिनेमा, जसलाई हिमाल कडरियाले निर्माण गरेका हुन् र यो सिनेमाको 3वटा फर्स्ट लुक रिलिज गर्दै प्रचार आरम्भ गरिएको छ। र तपाईँले फर्स्ट लुकमा हेर्नुभयो भने एउटा फर्स्ट लुकमा आँचल शर्मा नायिकालाई दयाहाङ राईले उनको निधारमा चुम्बन गरिरहेका छन्। एउटा पोस्टर हेर्नुभयो भने हेडफोन लगाएर दयाहाङ राई चिल छन् र एउटा पोस्टरमा फिल्मका सबै कलाकार छन्। र यसो हेर्दै गर्दाखेरि यो सिनेमाले दयाहाङ राईलाई अलिकति चिल अवतारमा ल्याउँछ कि भन्ने मलाई लागेको छ। प्रायःजसो दयाहाङ राईलाई तपाईँले एउटै खालको प्रकृतिको भूमिकामा देख्नुहुन्छ। अब भने दुखी आत्मामा अलिकति चिल, अलिकति मजाक गर्ने खालको पात्रको भूमिकामा उनी देखिएका छन् कि भन्ने मलाई लाग्छ। र आँचल शर्मा भने सिनेमामा दयाहाङ राईको प्रेमिकाको रूपमा देखिएकी छन् भन्ने कुरामा दुई मत रहेन। र यो सिनेमाले बक्स अफिसमा राम्रो कमाई गर्छ भन्ने अपेक्षा पनि गरिएको छ, किनकि भ्यालेन्टाइन डेको दिनमा रिलिज हुन्छ यो सिनेमा। र दयाहाङ राई र आँचल शर्माको जोडीलाई डिग्री माइलामा दर्शकले मन पराएपछि दुखी आत्मामा हेर्न पाउँदैछन् भनेपछि समग्रमा यो चलचित्र जुन छ दुखी आत्मा भन्ने, यसलाई दर्शकले मन पराउँछन् र यसको कथावस्तुले दर्शकलाई पेट मिची मिची हँसाउँछ भनेर मलाई निर्माण पक्षले भनेको छ। स्टार्टिङ टु इन्डिङ दर्शक पेट मिची मिची हाँस्छन् भन्ने कुरा यसको निर्माण पक्षको भनाइ छ। पोस्टर तपाईँलाई कस्तो लाग्यो? तर सिनेमा भने फागुन 2 गते आउँदैछ, प्रतीक्षा गर्नुहोला। दर्शकवृन्द, मण्डला थिएटरमा एउटा नाटक मञ्चन हुँदैछ, हरि हजुरबा भन्ने। हरि हजुरबा भन्ने जुन नाटक छ, यो नाटकलाई नाजिर हुसेनले निर्देशन गर्दैछन्। नाटकमा तपाईँले नाजिर हुसेन र विजय बराललाई देख्नुहुन्छ। तपाईँ नाटक हेर्न जानुहोला, नाटक पक्कै पनि गजब बनेको छ, गजब बन्छ भन्ने मलाई अपेक्षा छ। तर आज आयोजना भएको अन्तर्क्रिया कार्यक्रममा विशेष गरी विजय बरालले भने खुबै हँसाए। के कुरामा हँसाए भन्दा विजय बरालको पारिश्रमिक 20 लाख पुगेको भन्ने चर्चा छ, हामीले पनि गरेका छौँ। त्यसपछि विजय बराललाई अब पूर्णबहादुरको सारङ्गीको टिमले गाडी किन्दैछ भन्ने चर्चा पनि छ। भनेपछि समग्रमा विजय बरालको लाइफ त अब कहाँबाट कहाँ पुग्यो भन्ने चर्चा चलिरहेको छ। यो बिचमा विजय बराल भने आफूलाई स्कुटी बनाउने पैसा पनि नभएको, त्यसपछि गएर आफूलाई अफर आएको फिल्ममा 20 लाख 25 लाख भन्ने कुरा पनि नआएको, आफू दुःख गरेर आएकोले गर्दा आफूलाई फिल्मको अफरै नआए पनि, फिल्मै नपाए पनि आफूलाई केही मतलब नहुने भनेर जानकारी गराएका छन् विजय बरालले निकै रमाइलोसँग। आउनुहोस्, आजको बाइट अफ the डेमा विजय बरालको यही भनाइ तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
अब सिनेमाको कुरा गर्दा 30-40 लाखको कुरा आउनु मैले बोलेको होइन, कसैले लेखिदिनुहुन्छ, मायाले लेखिदिनुहुन्छ। अहिले भने जस्तै त हो, यत्रो कमायो विजयलाई दिनुपर्छ भन्ने जस्तै कुरो हो क्या यो, होइन? अब अहिले उठेकै छैन होला, कहाँ पाउनु त?
पाउनु भएको छैन र?
यस्तो हुन्छ क्या, यो चर्चा हुनु, यो त गसिप हुनु आवश्यक छ, होइन? अब नउठे त कसरी पाउनु नि? तर अब यस्तो हो, इच्छा हुन्छ पैसा आओस् भन्ने चाहना हो, तर अब मैले यति डिमान्ड गर्ने, म यस्तो हो, सुरुमा स्क्रिप्ट पढ्नै पाएको छैन, जसको पढिरहेको छु कुरा गरिरहेको छु, अनि डिमान्ड गर्ने एउटा कुरा छँदैछ। धेरै त्यस्तो डिमान्ड गर्ने कुरै छैन, ठिक्क लिने, उहाँहरूलाई भनेर लिने।
दाइ, अनि नाटकमा आउँदाखेरि नयाँ गाडी पनि आइरहेको छ अरे भन्ने सुनेको छु, नयाँ गाडी लिएर आउनुभयो कि के छ?
ओहो, अघि यही कुरा भन्छु, घटना सुनौ। स्कुटी लिएर आएँ, प्रमिलाले स्कुटी उनी गरे छैन रहेछ। अघि त्यहाँ स्कुटीबाट फोन आयो, इन्जिन गइसक्यो दाइ तपाईँको, के हो यार भनेको, मोबिलको झर्दैन त मोबिल भने, ला बर्बाद, कति लाग्छ? 10,000। ओहो, एकछिन है पैसा छैन ल बनाऊ बनाऊ भने। अब यस्तो छ, गाडी कहाँबाट आउँछ? मोबिल फेर्दैछु उहाँ 10,000को, होइन? भर्खर फोन आयो नाटकको रिहर्सल, मोबिल झरेन दाइ, के भयो भनेको, सुकेछ तपाईँको त मोबिल टाइममा गर्नु पर्दैन दाइ, इन्जिनै बिग्रियो अरे।
त्यस्तो पूर्णबहादुरको सारङ्गीको टिमले तपाईँलाई गाडी दिने हल्ला मात्र हो त?
बर्बाद।
त्यसो भए पब्लिसिटी स्टन्ट मात्र हो?
होइन, आउला आउला, यो हल्ला हुनु पनि आउँछ है, आउँछ, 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 हल्ला हुनु भएपछि आउँछ। आयो भने म तपाईँहरूलाई भनिहाल्छु नि, तपाईँहरू मेरै मान्छे हो नि, होइन?
पक्कै पनि विजय बरालको यो कुराले पनि भनिन्छ कि विजय बरालमा कुनै पनि खालको घमण्ड बढेको छैन, उनी मजाले आफ्नो काम गरिरहेका छन्।
सिनेमाले 50 करोडको रेकर्ड ब्रेक गर्यो, अब फिल्म नखेले पनि हुन्छ, रेकर्ड ब्रेक फिल्म त खेलिहालेँ भन्ने उनको भनाइ छ। र आजको दिनमा विजय बरालसँग मालामाल पैसा छ भनिरहँदाखेरि कहीँ कतै उनी फेरि आफ्नो स्कुटी बिग्रेर 10,000 रुपियाँ खर्च हुँदा पनि ओहो पैसा कहाँबाट ल्याउने होला भनेर आफूले टाउको समातिरहेको प्रतिक्रिया दिइरहेका छन्। यसलाई भन्छ सिम्पल लाइफ, साधारण लाइफ होइन। विजय बरालको यस्तै जीवन जिउनु होला र यस्तै खालको सोच बोकेर अगाडि बढ्नु होला। भोलि तपाईँले महँगो घर बनाए पनि, महँगो गाडी चढे पनि विजय बरालको जुन यो बानी छ, यो बानी चाहिँ नहटोस्, मेरो शुभकामना छ। तपाईँ हरि हजुरबा हेर्नको लागि तयार रहनुहोला। दर्शकवृन्द, कहिलेकाहीँ हामी कमेडी दरबारको बारेमा पनि कुराकानी गर्छौँ र कमेडी दरबारको पछिल्लो एपिसोड रिलिज भएपछि विकास अर्यालको एउटा प्रस्तुति निकै चर्चामा छ। त्यो हो ऋषि धमलाको छोरा किसमिस भन्ने। र ऋषि धमलाको छोरा किसमिस भन्ने प्रस्तुति उनले दिइरहँदाखेरि ऋषि धमला भने चलायमान अथवा चलमल गरेनन्, एकोहोरो हेरे, हाँस्दा पनि हाँसेनन्, उनलाई हेरे, कहिले मोबाइलमा फोन आइरहेको थियो त्यो हेरे, त्यो रियाक्सन हेर्दाखेरि त्यो प्रस्तुतिबाट ऋषि धमला त्यति ह्याप्पी छैनन् कि भन्ने पनि देखियो। तर विकास अर्यालले गजबको प्रस्तुति दिए, सबभन्दा उत्कृष्ट प्रस्तुति उनको सायद यही नै होला। उनले जुन तरिकाले आफूलाई किसमिसको रूपमा प्रस्तुत गरे र प्रेजेन्टेसन दिए त्यसले आज सामाजिक सञ्जालमा सर्वाधिक धेरै चर्चा पाइरहेको छ। तर ऋषि धमला भने आफूले 14 वर्षको उमेरदेखि पत्रकारिता गरेको, यस्ता ट्रोल, यस्ता गसिपहरू, यस्ता आलोचनाहरू थुप्रै सहँदै आज आफू थुप्रै मिडियाको ह्यान्डल गरिरहेको भनेर प्रतिक्रिया दिइरहेका छन्। तर जे होस्, उनकै टेलिभिजनमा आउने कार्यक्रममा उनलाई नै अगाडि राखेर जसरी रोस्ट गरिएको छ, यो रोस्ट गर्ने जुन कार्यक्रम छ, कार्यक्रम त हिट छ, तर जे भए पनि विकास अर्यालको प्रस्तुतिले दर्शकको मन जितेको छ। तर मलाई यो जुन सो छ, यो सोमा काम गर्ने केही कलाकार छन्, उनीहरूलाई एउटा कुरा भन्न मन लाग्यो। तपाईँहरू सोमा आउने गेस्टलाई रोस्ट गर्नुहुन्छ, उडाउनुहुन्छ, भित्तैमै पुऱ्याउनुहुन्छ, तर तपाईँहरूको बारेमा कहिलेकाहीँ समाचार आयो, केही कुराहरू गरियो, कतै तपाईँलाई आलोचना गरियो, कतै तपाईँहरूको प्रशंसा गरियो भने तपाईँहरू यति चाँडो आत्तिनुहुन्छ र जवाब दिन थाल्नुहुन्छ। तपाईँहरू यति धेरै कलाकारको रोस्ट गर्नुहुन्छ भने तपाईँहरूको बारेमा पनि कहिलेकाहीँ आलोचना हुन्छ होला, तपाईँहरूको हरेक कुरा तपाईँहरू एकदमै दुधले धोएको एकदमै राम्रो भन्ने त होइन होला। त्यस्तो अवस्थामा आफ्नो रोस्ट, आफ्नो आलोचना, आफ्नो समाचारलाई पनि पचाउने हिम्मत गर्नुहोला, जसले तपाईँहरूको सोमा त्यो हिम्मत गरेरै सेलिब्रिटीहरू पुग्ने गरेका छन्। मेरो भनाइ यति हो। ऋषि धमलाका छोरा किसमिसको प्रस्तुति कस्तो लाग्यो पक्कै पनि प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यस्तै गरी हिट नेपालको अफिसियल फेसबुक पेजलाई पनि तपाईँले लाइक गर्न नबिर्सनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।